हान्दै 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 छोड्दै छोड्दै आइज आइज। So hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। सुरुवातमा यस्तो घिनलाग्दोको अनुहार देख्नु पऱ्यो केटा, हेरी यस्तो घिनलाग्दोको अनुहार हेर्नु पऱ्यो। अब के गर्नु, गाह्रो छ तिमीहरूलाई। यो भाइले फेरि भ्लग। ओइ दुम्बा।
गरम क्या।
देख्न सक्छौ केटाहरू यहाँ बसिरहन्। मेरो केटाहरू चाहिँ, भाइले चाहिँ यहाँ पछाडि क्यारेर हान्यो कि त्यही भएर यसो अफ हानिदिएको। यहाँ है टाइलर भाइ, ऊ हाम्रो कर्ली बोय।
हाम्रो हाम्रो जोन दोस्तको हजुरबाको चस्मा हो फेरि।
कर्ली बोय उता। ए हट न, कर्ली बोय, कर्ली बोय यता है।
सही देखिँदो रहेछ है भाइ।
फेरि च्या घिन लाग्दै यता साउ हेरे साउ।
कस्तो जलाइन्छ।
यता हेर साउ।
भाइ, यस्तो हेर्छ भाइ, म
कति नराम्रो हो क्या, थुक्दिउँ थुक्दिउँ केटा, थुक्दिउँ मोबाइलबाट।
कुमारको त पुत्रो।
कुमारको त पुत्रो रे।
बब्बाल पौडी खेल्छ नि।
ल अहिले हेर केटाहरूलाई म आज देखाइदिन्छु के कस्तो खेला खेलिदिन्छु। खेल्ने हो भाइ।
उसको त भिडियो।
ल मेन फोकस चाहिँ हो अहिले यसरी। सो त्यो केटा, हामी चाहिँ अहिले सिमल ढाब जान लागिरहेको छौँ स्विमिङ गर्नलाई। अफ रोड नि हेर्न पाउँछ, स्विमिङ नि गर्ने हो। त्यहाँ साउ आज रेडी भएर आइसक्यो स्विमिङ हान्नलाई टक्क लगाएर। अहिले त्यहाँ गएपछि हेरौँ न कसले कसलाई हान्दैन, कस कसले हान्दैन। ए यहाँ त भाइ त झन् जोसिसक्यो। किन त नि ब्याग बोकेर ट्युसन हो?
होइन पागल, कपडाहरू छ नि।
फेरि केटा राति राति धेरै चलाउनु हुन्न, यस्तो हुन्छ फेरि।
स्पिकर हो क्या अहिले भाइ। के यो त होइन, उ त्यो स्किन केयर नगर्नु आजकल।
लागु खाँदै गर्दै गरौँ।
आजकल स्किन केयर गर्न थालेर।
त्यो हो कि यो त छ्या घिनै लाग्छ।
देखाउने हो क्या।
ओए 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 ओए, हान्दै हान्दै हान्दै, ओए हान्दै हान्दै हान्दै। त्यो केटा देख्न सक्छौ, यहाँ चाहिँ केटाहरू रेडी भइसकेका छन्, यही देख्न सक्छौ। टक्क लगाएर हामी चाहिँ आज केटाहरू यहाँ चाहिँ टाइलर भाइ छ, आयुष दोस्त छ, यहाँ आयुष भाइ छ, अर्को फेरि दुईवटा आयुष, यहाँ टाइलरको वान पिस बसिरहेको छ। ओइ त चप्पल दिन्छस् भन्ने यो केटालाई। जामै जामै हिँड हिँड न, let's go. दादा स्टार्ट गरिसक्यो केटाहरू, पेट्रोल हाल्ने भने है। अहिले चाहिँ मैले एङ्गल कस्तो आइरहनु केटा हो, किनभने अहिले मैले आयुष दोस्तको मोबाइलबाट गरिरहेको छु, हाम्रो 17बाट। के गर ए ऊ गयो अर्को हिरो। अहिले चाहिँ मैले आयुष दोस्तको मोबाइलबाट गरिरहेको केटा हो, किनकि अस्ति त्यो के अरे उमा गरेको भोइसै आएन भने यार, गोप्रोबाट गरेको यार, बताउँथ्यो भोइसै आएन, त्यही भएर यसमा त होप राम्रो आउँछ कि भन्ने सोचेको हो। एङ्गल चाहिँ कस्तो आयो यार, अलिकति तल गर्नुपर्ने हो कि के हो यार, यतिको गरौँ है। लाग्यो। आफ्टर अ लङ टाइम पछि केटाहरूसँग चारजना सँगै सर ल। यहाँ अघि यार मामा देखेको थिएँ यार मैले त यार, ट्याक्स हानिदियो भने पो ल्याङ हुन्छ त। ल केटा यस्तो छ यार चितवनको माहौल। हल्का गाह्रो गाह्रो अवस्था। यस्तो प्याक हुन्छ यार आजकल चितवन पनि यार। ओ सिटी हान्नु मिठो। बाटो थाहा तँलाई? बाटो थाहा तँलाई? बाटो थाहा तँलाई? अस्ति गयो होइन त्यो उताबाट के बसेनीबाट। ओए
मलाई एड गर ल छिटो।
ओए जाम जाम जाम, हिँड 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 हिँड।
अहिले चाहिँ हामी लागिसक्यौँ, देख्न सक्छौ। एकदम केटाहरू त अगाडि छ ऊ लाइनसँग गयो गयो केटाहरू। केटाहरू चाहिँ गर्मी चाहिँ वाल छ यार केटाहरू चितवनमा, देख्न सक्छौ। त्यही गर्मी भएर नै आज हामी स्विमिङ हान्न जानु लागेको हो। आयुष भाइले लिड गर्दैछ किनकि बाटो उसलाई छ नि त राम्रोसँग, अनि त्यही भएर हामी चाहिँ पछाडि पछाडि छौँ। आज अफ रोड नि हुन्छ केटा हो, त्यसपछि के अरे स्विमिङ नि हुन्छ है। पिच रोड नि छ जस्तो लाग्यो, अहिले त पिच बनाएको जस्तो लाग्यो। अस्ति नै जाँदाखेरि पिच हानिसकेको थियो। अनि अहिले यो कस्तो आयो साउन्ड माइकमा, यो माइकमा भन्दा आयो के अरे यो मोबाइलमा चाहिँ राम्रै आएको होस् भन्ने आशा गर्दछु होइन। अनि त्यसपछि एङ्गल चाहिँ कस्तो आयो यार केटा बरु यार, कति तल आयो यार, अलि यस्तो अलि यत्तिकै जति गर्नु पऱ्यो है। तिनवटा बुलेट एउटा एनएस छ। हाम्रो जोन भाइले चाहिँ एनएस बेचिदिइसक्यो, उसले चाहिँ अहिले स्कुटर ल्यायो एन्टर्क एनएस सेल गरेर। अनि उसको चाहिँ बाहिरको प्रोसेसिङ हुँदैछ, त्यही भएर ऊ चाहिँ अब हामीबाट टाढै हुँदैछ भनौँ न। देख्न सक्छु मिठो खेलाउँछ क्या केटाहरूले फेरि। हाम्रो one and only NS boy. हालत त फकाउ हुने अर्को हाम्रो हिरो फेरि सक्छ त केटाहरूलाई। अनि कतिवटा लानु लाग्यो खै भयो त केटा। यहाँबाट जान्छ डुम्बा, माथिबाट पनि जान मिल्थ्यो तर हामी यहाँबाट जानु लाग्यो। टाइगर भाइको चाहिँ मिठो सुनिरह फेरि। यसको चाहिँ क्रोम बेसमै हो, तर यसको सी पाइप छ नि त केटा, त्यही भएर मिठो सुन्ने खाले। बाटो चाहिँ अहिले पिचै छ, उता अगाडिसम्म पिच छ, माथि पुगेपछि चाहिँ अहिले अफरोड छ कि केटा। मैले सिमल ढाबको भिडियो पहिले पनि हालिसकेको हो हाल्न त, के अरे नाइट स्टे बस्न गएको हो त्यो चाहिँ केटाहरूसँग कलेजबाट। अनि अहिले चाहिँ दिउँसै ब्याक फायर मिठो हाने। कर्नरिङ त ल यता केटा मिठो छ है, मिठो राइडिङको माहौल हेरौँ एकैछिन। डिस्टेन्स गरेर बसेको केटाहरूले चाहिँ। मैले त अहिले यो 0.5मा गरेर आएको नि त, 0.5मा गरेको बेलामा चाहिँ अलिकति टाढा देख्छ क्या, तर केटाहरू टाढा होइन, नजिक नजिक छ। मैले अलिकति एक बटायो भने ड्याममै ठोकिन्छ कि, ए बोल्दा बोल्दा ठोकेला नि यिनीहरूले। कर्नरिङ खेलाउँछ केटाहरूले। ओए अहिले चाहिँ हामी यता उतिर छौँ, बसेनीभित्र। बसेनीभित्र भन्दा पनि बसेनी भन्छ होला सायद यो ठाउँलाई, थाहा छैन मलाई चाहिँ। अनि त केटाहरू सही देखिया सही। यस्तो धुलो फाल्दा यार। अब यो के अरे ऊ लगाऊँ भने भाइजर लगाऊँ भने भोइस सुनिन्न केटा हेर। अब भाइजर नलायो भने आँखाले दुःख पाउँछ। के हो केटोले त आज डिफ्रेन्ट डिफ्रेन्ट बाटोबाट लानु लगाएको के हो? यता हो। अँ, यही बाटो हो, यही बाटो हो, बिर्सेको। यहीँबाट छिर्ने। मिठो पिच बनाएछ त यार। लभलीको छोरी पिच हानेर रहेछ। दादा उइली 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 हान्दै उइली उइली। पहिला यो बाटो क्या अफरोड थियो यार केटा, आल बत्ताएर आउँथ्यो हामी। अहिले त मिठो पिच हानेछ नि त। गाडी धरि आइरह है केटा, बोलेरो बोलेरो हो कि योद्धा हो यसलाई भन्ने। हाम्रो डल्ले गेन्जी उठेको हेऱ्यो हेर्न, केटाहरूले खेलाउँछ के। अब केटाहरू ठ्याक्कै अफरोड आयो, यहाँबाट चाहिँ आमामामा धुलो फालेको केटोले त धुलो मिठो खुवाइदिनु भयो नि त मलाई त। मुलाले त कस्तो बत्ताएर गएको हेर्न अझै। यो दुम्बा त खुङ्खारै हो कि डल्ले गेन्जी हाम्रो अन्सारी। हैट। आमामामा केटाहरू चाहिँ पछाडि भिडियो खिच्दै थियो, पछाडि दुईजना चाहिँ आयुष र अर्को के अरे टाइगर, यहाँ चाहिँ अर्को आयुष दुम्बा। अब दुम्बा भाइ र म चाहिँ अगाडि अगाडि बत्तिरहँ, केटाहरूले कति अहिले धुलो खाने। ल केटाहरू पनि आइसक्यो, पछाडि भिडियो खिच्दा बस्यो भने यस्तो दुःख पाइन्छ केटा, हालत चाहिँ फक्टमै हुन्छ। यस्तो बत्ताउँदै गएको हेर नि उनीहरूले। थैट। आमामामामा। मिठो धुलो। है केटा यार धुलोले बोल्नै सकेको छैन यार, केटाले यस्तो बत्ताइदियो अनि। त्यहाँ धुलोले गर्दा त केटा यार के बोल्नु हेर्न यो मुला साइको पागलले झन् धुलो कति हुन्छ यो। वाल धुलो खा यार। टाइलर भाइ त आत्तिएर पछाडि बसिरह हौ, पछाडिबाट आउँदै हौ। त्यहाँ पुल आउँछ एउटा, त्यहीँ अस्ति टाइलर भाइ फर्काएको। आमामामामा थैट केटा यार। थैट। के विधि बत्ताएको केटाहरूले यार। थैट के विधि बत्ताएको यार, रेस खेला जस्तो गऱ्यो यार केटाहरू त यस्तो पनि। सो केटा हो, त्यही भएर यहाँ बोल्न चाहिँ सकिन्न, बोल्न भन्दा पनि बोलेको सुनिनँ, त्यही भएर म के अरे यो उ लाएर चलाउँछु, भाइजर लाएर चलाउनु पर्छ। केटाहरूले मिठो धुलो खुवाइदिनु।
रोक रोक। ए मुला त वा रेस खेलेर आइयो त। ओए कुलेर कराएको हेर। ए केटाहरू त खै त।
बल पारेर कस्तो धुलो पर्छ थाहा
मैले फेरि त्यो के अरे त्यो ओभर स्पिड हान्यो भने त्यो लड्ला हान्ने डरले फेरि कन्ट्रोलमा हानेको होइन, ओभर हाने होइन मुला तिमीले त्यस्तै बत्ता खाऊ पार्टनरले अस्ति के लाँदाखेरि।
रोकेर।
थैट आमामा खै केटा त आएकै छैन, वाइल्ड तात्ते यार, गना यार। तिमीले यस्तो ढुङ्गा फाले मुला थैट, यो हेलमेट नलागेको भए चाहिँ लाग्थ्यो यार मलाई, पुरै हात हात लाग्यो यार। ओए केटाहरूको अनुहार हेर केटा, ए धुलो खै त ध्यान त्यहाँ भाइ, ध्यान हो यता, ध्यान हो एकैछिन। ए धुलोले केटाहरूको अनुहार। यो दुम्बालाई मैले उछानेर ल्याएको। बाबु कान्छा कस्तो भयो खै?
केही भएन।
यहाँ हेर, यहाँ हेर्न केटा, धुलो धुलो हेरी।
तेरोले हो क्या धुलो फालेको धेरै? मेरो पाल पारे खान्थ्यो तल अनि।
यस्तो बत्ताको यार थैट।
बेकार त्यहाँ।
मलाई यस्तो ढुङ्गाले हानेको के यो मुलाको के अरे उसले टायरले।
त्यहाँ पैसा मुजी म त आधी बाटो।
किन हो त नि तिमी रोकिएको साथी? ओए ल है केटा, यस्तो देखिरह अहिले चाहिँ।
हाम्रो झन् टिप्परले कस्तो गरे होइन भाइ, टिप्परले कम धुलो फाले त।
अनि? भाइ तिम्रो बाइक नि अलि यता आइस दोस्तिरको ल्याउनु हल्का नजिक।
के सेल्फ हान्दैन तेरोले?
ल किन हेपे हो?
खोइ त।
फेरि
आम्मा रगत हाने छैन।
हान्छ के?
यस्तो मजासँग आइयो, धुलो खाइयो, लास्टमा आएर यो यसको बाइकले घातै गरिदियो के, बाइकले घात गरिदियो कि। अब यहाँ आएर बाइकले घात गरिदियो जङ्गलमा बाइक आएर। ओए ओए भयो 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 ओए अँ पड्काइदिए पड्काइ ओए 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 ओए। लगडा हामी निस्किन्छौँ यहाँबाट।
ल सेल्फी न। सो केटाहरूलाई देखिरह केटाहरू चाहिँ यहाँ टक्क भिडियो सिडियो हान्दा चाहिँ अब गीत बजायो कि एउटा फेरि सिरिरी फिरिरी पऱ्यो। अहिलेको एङ्गलै अलिक नमिला रहेछ यार केटा यार। आज दादाले एङ्गल बोबाल मिलाउँछ। जाम हिँड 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 केटा। बाइक मेरो यार हाफ क्लोज लिएर पो स्टार्ट गर्नुपर्ने भयो क्या अहिले। के भयो भयो मिठो बत्ता आएको ल है त केटा, एङ्गल चाहिँ अलिक म्यानेज गरौँ, त्यही हो। ल हिँड हिँड हिँड। यस्तै हो क्या दादा फेरि। ल है लाग्यो केटाहरूको पड्काइ सुन केटा, केटाहरूको पड्काइ। ल ओइ खुस्ता हिँड। लभली हो क्या मेरो भाइ के प्र्याङ्क। अहिले त मामाहरू होला यार, ल्याङ गर्छ। ल है केटा हो, हामी सिमल ढाबतिर आउन लागिसक्यो, आउन लागिसक्यो भनेको आइसक्यो। के हो? हावा चलेछ सिरिरी। यहाँ चाहिँ चर्च रहेछ, हेर्न सक्छौ तिमीहरूले। हिजो इस्टर सन्डे थियो र मस्त गीत बजाउँदै थियो क्या केटाहरू चाहिँ। केटा अगाडि न अगाडि न अगाडि देखाउन पऱ्यो नि यार केटाहरूको यसो होइन। हिँड न के हो र, एउटाले हिँड भन्यो फेरि अर्को फेरि त्यस्तै पारा देखाइरहेको छ। अर्को हेर्ने पसल त यही हो त। मत्याहा केटाहरू मस्त पारामा। बाटो चाहिँ कोही कोही ठाउँमा अफरोड छ, कोही कोही ठाउँमा यस्तै यस्तै हो केटा। ढलान सलान पिच तिनवटा मिक्स। यहाँबाट अगाडि गएपछि अलिक राम्रै आउँछ केटाहरू बाटो, पिचै भनौँ न। त्यसपछि भनेको चाहिँ हल्का अलिक ल्याङ फ्याङ। ओइ ल है ल केटा हो, मस्त रमाइलो भइरहेको छ। हामी चाहिँ हिँडिरहेको छौँ केटा हो। बरु भन्दा नि के अरे ऊ नआओस् भन्ने हो चाहना चाहिँ, के अरे नोइज नआओस् भन्ने हो।
धेरै ठाउँ छ होइन, ठिक्क ठिक्क छ, तर बवाल बवाल ठाउँहरू छ है। जाने हो भने यति रमाइलो गर्ने हो। अब हामीलाई त यहीँ बसेको कति पहिला कति हिँडिसक्यो घुमिसक्यो नि त, अनि त्यही भएर त्यस्तो उनी लाग्दैन के अरे त्यस्तो धेरै घुम्ने ठाउँै छ जस्तो लाग्दैन कि केटा, त्यही भएर हिँड न कतै। अब कति देखाउने केटा, अब अफरोड गएपछि भेटौँ है एकैचोटि। आउनु लाग्यो अफरोड। ल केटा अफरोड आउनु लाग्यो भनेको आइहाल्यो। अस्ति नै हामी बसेको चाहिँ यहाँ हो, नेचुरल भ्यू पोइन्ट भन्ने, तिमीहरू टिकटकमा हेर्न सक्छौ नेचुरल भ्यू पोइन्ट सिमलढाप चितवन भनेर। लभली ठाउँ हो यो। माथि ओभर छ, तल टक्क बस्ने ठाउँ छ, त्यहाँबाट यो सर्लक्क भित्र यो तल तल बस्ने सबै घरहरू के केटाहरू चाहिँ तल ए कति खाने कति धुलो खाने अब फेरि यार। अब कि त रेसै खेल्नु पऱ्यो भने केटा, कि त पछाडि नै बस्नु पऱ्यो। ए सँगसँगै हिँड्यो भने त धुलो त ओहो लभलीको छोरी चाचा हुई। ओ यहाँ माथि पुल पनि छ केटा, तिमीहरूलाई झलुङ्गे पुल हिँड्न मन लाग्यो भने। मेरो पहिलाको भ्लगमा पनि देख्न सक्छौ केटा, बेलुका आएको थियौँ हामी चाहिँ। बेलुका आउँदाखेरि ल के अरे बेलुका आउँदाखेरि नि हामी लभली पारामा आएको थियौँ, कतिजना आएको थियो त्यो बेलामा त्यस्तो थाहा भयो नि त। टाइलर भाइ म आउन त आएको थियौँ, त्यो दुम्बा होइन अर्को एनएसवाला, अनि अरू चाहिँ को को थियो बिर्स्यो हामीले। त्यो बेलामा नाइस भएको थियो यार। बाटो र यस्तै हो। अझै के अरे हामी पानी परेको सिजनमा आएको थियो, हिलै हिलो हुन्छ यहाँ, पुरै पानी जम्छ नि त। यता यहाँ छिरिने यस्तो बिच बिचमा चाहिँ खोला सोला छ है। यस्तो यस्तो ए भाइ चला चला गयो गयो गयो। यस्तोमा त धेरै होइन केटा, एक कि दुई गियर राख्ने चलाउने, त्यसपछि एक दुई एक दुई गर्ने खेलाउने थियो मिठो पारामा। यस्तै धुलो उडाएको यसको झन् सी पाइप हो नि त, फ्री फ्लो हो नि त, कस्तो फाल्छ क्या मिठो हेली फालिरह भन्नु। तर त्यस्तो सुन्ने आएन यसको हेली, फेरि ब्ल्याकमा भयो भए मिठो सुनिन्थ्यो। केटाहरू चलाम कि फोकस ए के अरे फोकस गरौँ कि यता के अरे बोलाउँ भएको यार। यहाँ छ एउटा भ्यू पोइन्ट, बस्ने ठाउँ भनौँ न, भ्यू पोइन्ट भन्ने स्टे होमस्टे। यता केटा हौ ओ मेरो भाइ गयो गयो। यता केटा लोकल छ्याङ छ्याङ चाहिँ मिठो पाउँछ है, लोकल छ्याङहरू। त्यो लोकल छ्याङ चाहिँ खाने भए चाहिँ यता मिठो पाउँछ भनौँ। ल केटा आम्मा यसको कस्तो फालेको यार छ्या। तर मोबाइलमा देखाए जस्तो चाहिँ हुन्न केटा हो, मोबाइलमा देखायो भन्दा अलिक गाह्रै हुन्छ। मोबाइलमा त सजिलो देख्छ चलाएको नि, हाम्रो यहाँ पछाडिबाट हेर्ने भने गाँड फाटिन्छ। यहाँबाट माथि हो क्या हामी जान्छ। पहिला हामी यहाँ आएर पौडी खेल्थ्यौँ। यहाँ पौडी खेलेको थियो। पानी परेको बेलामा ठुलै हुन्छ यो। ओइ नगर्नु, यस्तै हो है मेरो केटाहरूको। अब पानी परेको बेलामा चाहिँ यहाँ पौडी खेल्न मिल्छ, किनकि आउँछ नि त ठुलो पानीहरू, अहिले त छैन। ओइ साइडको रिस सक्यो मेरो केटाहरू यार। पहिला हामी यहाँबाट यस्तो माथि लागेको थियौँ, तर माथि हेर्ने चाहिँ त जाने रहेछ खास गरी। अहिले त बाटो पनि बनायो यार। चौकी डाँडा जस्तो चाहिँ छैन है केटा फेरि। चौकी डाँडा भनेको वाल हो, वान अफ the best चौकी डाँडा। अनि अर्को डट सर्ट जाने हो भने चाहिँ यता हाम्रो सिराचोली भन्ने छ, सिराचोली डाँडा, त्यहाँ गयो बेस्ट हो केटा। अलिक डिस्टेन्स राख्नुपर्छ क्या यार केटाहरू अगाडि। ए मस्त हानेर।
केटा देख्न सक्छ, केटाहरू आइसकेका छन्, आइसकेन, हामी पनि आइसक्यौँ। पहिला तलबाट जानुपर्छ अनि माथिबाट पनि बनायो।
तलबाट?
अँ, म एकचोटि अनि भाइ ऊ लिन छ्याङ लिन आउँथ्यो उहाँ माथि, यहीँबाट त गयो हामी तलबाट।
बब्बाल हुन्छ नि यहाँ त।
अँ, लोकल हुन्छ क्या ल केटा यस्तो। अँ, ओ माथि पुग्न पर्छ क्या भाइ।
छ्याङ खाऊँ न।
ल यो त सब खाने हो र खान्न है हामीले त।
छोडिसक्यो।
अनि छोडिदिइसकेको।
तिमीहरूले छ्याङ खाने देखेँ क्या?
छोडिदिइसकेर कहिले खाछौँ हामीले साइको।
ए अँ त।
छोड्दै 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 आइज आइज त। ल अब यस्तै हो क्या केटाहरूको।
लिएर आइदिएको कल हानिहाल्छ नि फेरि।
गाह्रो।
होइन, यो अलिक महँगो हाल्नु। त्यो पनि महँगो हो नि।
ल यो त स्विमिङ पुल प्याराडाइज।
प्याराडाइज भने है।
क्याफे भन्दैथियो त, प्याराडाइज भनेको त यो क्याफे हो र?
यो होमस्टे हो। ओइ त्यस्तो नभन न। ल है केटा।
ए यसले त खेलिरहेको।
अँ माथि हो नि त, माथिको।
पेट दुखेर छोरालाई।
राखा साँच्चै पानी नहालिदिने अरे के। ए आउँ यहाँ खेलिरहेको रहेछ केटाहरू मजाले। देख्न सक्छ यहाँ केटाहरू चाहिँ रेडी भइसक्यो नि हाम्रो यता नि यो अर्को यस्तो यस्तो यहाँ अब यता ऊ हाम्रो सर नि ओए मक्सला ओए के लभली हो त। उइला। ओए, केटाहरू हेरे अब यस्तो यस्तो कहाँबाट आएको केटीहरू, कहाँबाट आएको केटीहरू झन् यार। ओइ लाजलाई अब त नजाऊँ। यिनीहरू खेल्दैनन् होला कि त्यही नि। ओइ रोक न एकछिन, बस्नु एकछिन, खेल्दैन होला कि, कहाँ लाज लागिहाल्छ नि साइकल। केटाहरू चाहिँ केटा लड्छ लड्छ आएन अब के भन्नु सकिन्छ आन्टीहरू।
जोन चामलिङ भन्नु खेल्नु पर्यो।
ल केटा ल, हाम्रो अमराले मगरू फेरि अनि ल आम्बल आम्बल छिटो छिटो। ल ड्राइभ हान, ड्राइभ हान केटा, ड्राइभ।
रहेछ कि त्यही भएर चिप्लो रहेछ।
हेरी आयो है।
ल केटा है यहाँ पौडी खेल्छ केटाहरूले। ल ल ल साथी ल ल ल ए भ्याएको त आम्फाल्यो। ल
यतातिर त अलिक कम रहेछ।
ऊ भ्लगर चाहिँ ऊ उता गयो, खुट्टा नाप्दै गयो। यता खड्का, यहाँ टाइगर।
जलपरीको निप्पल देखेँ यार, ओ जान बाबु गर्छ। हेर्न भाइ के गरेको थियो?
सो केटा अहिले चाहिँ हामी यहाँ मस्त खेल्दैछौँ।
कपाल धोएको रे।
त्यहाँ अर्को त्यो हेर्नु त्यो यहाँ बसेको।
खेल्न नआएर ट्युब लिएर बसेको त।
एट्याकमा जाउँ हानौँ है त्यसलाई। हजुर। ओइ टु एक्समा त बल त देखेको त भाइ।
चेस्ट हो के त्यो?
ल भाइ ल यो लोड डुब्की हान नि त ल।
कसम।
अँ ल ल यतिको भ्लग हान ल, 0.5 रोक है। ल 0.5मा ल।
छोडिदियो बिचरा हान्दैन।
यस्तो गरेर हान न, के हुन्न के?
केही हुन्न भने हान्ने।
केही हुन्न के?
त्यो दाइहरूले लिएर गरेको थियो फोन त 14ले।
केटा आऊ हेरे मलाई यता पानीबाट कस्तो देखियो।
ल्याउ त त्यसो एक हारम।
अब माइक सानो आउँछ कि, माइक चाहिँ सानो आउँछ कि भाइ हल्का। ए अर्को हेर्नु ए सेक्सी बोय। ल यसरी हान ल, हान कि के हुन्न के? ए केही हुन्न 17 को हो त यार। यसरी आफू देखाएर हान न।
हान्दैन नहान बिचरा।
हान न, कस्तो साइडको रहेछ, हान न।
के र?
केही हुन्न कि ल, म म बेहोर्छु कि ल।
उतापट्टिको हात त्यसरी होइन कि उतापट्टिको हात
अँ, हो त्यसो, हो त्यसो ल।
त्यसरी अर्को हात।
अर्को हात ए
भाइ बिर्सक्यो नि त मैले त भ्लग हान्ने।
गर न। उतापट्टि हो ल हान ल। तल गऱ्यो नि त्यहाँ है।
ल। भाइ अरू तलतिर देखाइदिएँ म चाहिँ।
देखाउन, पानीभित्र गएर यसरी आफू हेर न, हाई गर।
ल गाइज, म चाहिँ पानीभित्र छिर्न लाग्यो।
अलिक ठुलो सरले बोला।
अर भाइको दुध यस्तो छ। ओइ भाइ चिप्ली रहेछ माया यहाँ त। ओइ बिचराको मुटु गइसक्यो।
त्यो केटा कस्तो कस्तो देखियो, सानो सानो आउँछ। 1.75मा हाने त्यहाँ नै।
ए फाल नि त भाइलाई मोबाइल।
ल केटा यहाँ खेलिरहेको केटाहरू चाहिँ। ओए के हो ओए यिनीहरू त त्यहाँ ओए ओए धन्दै मुख जोडेको भाइ यतिले ऊ अब हेऱ्यो धन्दै मुख जोडेको हल्का यहाँ कटअप भएको केटा हो यहाँ।
केटाहरूले मजाले खेलिरहने। ल है मगर दाइको ठन्टोकाइ मऱ्यो त्यो, अब मऱ्यो।
अर भाइले सिकिसक्यो मुजी पौडी खेल्न आएर। ल ए मुजी यसरी हान न भनेको ल अब।
यो मुजी कति त खोल्नु मुजी
डाइरेक्ट हान्न भन मुजी, त्यही फट्टा फट्टा दौडाएर मुजी। डाइरेक्ट यसरी हानेको। तल तल मुजी यसरी दौड्छ। ल ल ल ल। अनि भनिरह त एउटा मुजी कहिले खेल्ने कहिले खेल्ने।
यतापट्टि झन् गहिरो होइन त। ल केटा हामी चाहिँ फर्किसक्यो खेलेर नि। यहाँ देख्न सक्छौ केटाहरू, उहाँ पार्किङ चाहिँ यहाँ पुलमा बवाल छ ठाउँ चाहिँ। अहिले राम्रोसँग देखाउन पाएँ कि पाएन I don't know, तिमीहरू आएर खेलो हेरो, लभली छ है। ल अब अघि आएकै बाटो हो, के देखाइराख्नु, अब एकचोटि तल गएपछि भेटौँ है। हामी चाहिँ फर्किसक्यौँ है टक्क लाएर। अब हामी चाहिँ जाँदैछौँ घरतर्फ। दुईजना अगाडि बत्ती हान, अघि आएकै बाटो हो, के देखाउनु होइन, त्यही हो बाटो चाहिँ। अब केही भइहाल्यो भने देखाउँला, नत्र त अब त्यही हो। अब लाग्यो हामी चाहिँ घरतर्फ, पछाडि भाइ आउँदै टक्क लाएर गयो। केटाहरू चाहिँ अगाडि छ। अब सुस्तरी जाने हो, केटाहरूले बत्ताउँछ होला। अब लास्ट धुलो खुवाउँछ कि, त्यही भएर अघि हालत खराब भइसक्यो, अब योभन्दा खराब गर्न हुन्न हालत चाहिँ केटा हो, त्यही भएर अब यही हो अघि आएको बाटो। अब के भयो भने देखाउँला, अब उता अगाडि गएपछि भेटौँला। नत्र भ्लग चाहिँ यहीँसम्म हुन्छ। भ्लग नि पुग्यो होला यार, आधी घन्टा बढी त यार। नन बनाउँदै आएको अघि रट्टाउँदै